तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हामी ठेचोमा छौँ। यहाँ हाम्रो एकजना दिदी हुनुहुन्छ, परमेश्वरको छोरी सुनिता गोले। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा आज जयमसी टिभी विशेष उहाँको अन्तर्वार्ता लिँदैछौँ। दिदी जयमसी, तपाईँले परमेश्वरलाई कसरी विश्वास गर्नु पुग्नुभयो?
जय मसीह। धन्यवाद प्रश्नको लागि अनि विशेष यो मौका पाएको लागि धन्यवाद। म यो गवाई भन्ने एकदम पहिल्यैदेखि इच्छा चाहिँ थियो, चाह चाहिँ थियो, किनभने मैले विश्वास गरेर चाहिँ भनौँ सुरुमा भन्नुपर्दा विश्वास ख्रिस्टले पाएर चाहिँ मैले 12 पुगेर चाहिँ 11मा टिकेको छ। हजुर, के अरे 11 पुगेर 12मा लागेको छ, सरी। अनि त्यसपछि मैले विश्वास चाहिँ कसरी गर्यो भन्दाखेरि म चाहिँ एउटा हिन्दू परिवार हो, बुद्धिस्ट या हिन्दू, अब सबै छासमिस के अब सांसारिकमा त्यस्तै छ। अनि मेरो माइती परिवारमा चाहिँ भन्नुपर्दा सबै
हजुर हजुर हजुर,
मतवाली परिवारमा जन्मेको हो म है। अनि मतवाली, अनि मेरो सन्तान घराना भनेपछि कोही पनि क्रिस्चियन चाहिँ थिएन मैले विश्वास गर्नुभन्दा अगाडिको समयमा।
हजुर हजुर
अनि त्यति बेला मैले यति मात्रै सुनेको थिएँ कि इसो धर्म, कामी धर्म, गाईखाने धर्म, विदेशी धर्म, इन्द्रजाल, बाइबल पढ्यो भने बौलाउँछ अरे भन्ने मात्रै थाहा थियो।
हजुर,
अनि चर्च भन्ने पनि थाहा थिएन है, चर्च भन्ने थाहा थिएन।
हजुर
चर्च पछि आखिरी त्यहीँ गाउँ गाउँमा ठाउँ ठाउँमा रहेछ भन्ने थाहा भयो मैले प्रभुलाई पाइसकेर। अनि मैले प्रभुलाई यस प्रकारले पायो, म धेरै अशान्तिमा थियो।
हजुर,
म सानैदेखि मेरो घराना चाहिँ माइती घराना भनौँ, अब श्रीमान हाम्रो चाहिँ म्यारिज हो, विवाह चाहिँ यतै भएको काठमाडौँतिरै। मेरो घरानामा चाहिँ पुरै मतवाली र संसारी संस्कृतिमा चलेको डुबेको व्यक्तिहरू हुनुहुन्थ्यो। अनि मलाई मन पर्दैन थियो सानैदेखि है। म सानैदेखि चाहिँ अलग्गै व्यक्ति थियो। सायद परमेश्वरको अनुग्रह आमाको गर्भदेखि मलाई सायद नाम काटेर बोलाउनु भएर होला, मलाई यस्तो रीतिरिवाज, चाल चलन, खाने पिउने, झगडा गर्ने अनि यो सबै कुराहरू मलाई चाहिँ मन पर्दैन थियो। म परिवारबाट नै सानैदेखि अलगिएको मानिस थियो। अनि हुँदा हुँदा मेरो परिवारको बानी व्यवहारलाई पनि मलाई मन नपरेको कारण म अलग अलग हुँदा हुँदा म धेरै समय 25-26 वर्षपछि चाहिँ म विवाह हुन आयो होइन। मैले विवाह गर्नु चाहिँ बिहे गर्नु चाहिँ बाध्य भयो। अनि झन् मैले बिहे गर्दा पनि श्रीमान पनि त्यस्तै पर्यो मलाई है, भनौँ न अब खाने पिउने मतवाली पायो हजुर।
रमाउने
अनि मलाई मन परेन झन्। अनि मेरो दुवैजनाको बिचमा द्वन्द्व चाहिँ सधैँ भइरह्यो कि मलाई मन उहाँले खानुहुन्थ्यो अनि मलाई मन पर्दैन थियो, मैले छुट्याउन खोज्ने।
ठाकटुक परिराख्ने बुढाबुढीको।
अनि यस्तो कुराहरूमा चाहिँ हाम्रो चाहिँ अशान्ति मलाई चाहिँ एकदम भइरहन्थ्यो। अनि अर्को कुरो यस्तै क्रममा चाहिँ अब गर्भ मेरो नानी एउटा जन्म भयो, बाबु छोरा छ एउटा, अहिले 8 कक्षामा पढ्दैछन्, 13 पुगेर 14मा लागेछ छोराले।
हजुर हजुर
अनि छोरा भयो झन् झन् हाम्रो बिचमा चाहिँ एकदम समस्या बढ्दै गयो है, बढ्दै गयो। अनि उहाँले त्यति बेला मिस्त्री, यस्तो मिस्त्री कामहरू गर्नुहुन्थ्यो, 250 ज्याला थियो त्यतिखेर मिस्त्री ज्याला। अनि उहाँले महिनौ काम गरेर ल्याउनुहुन्थ्यो, घरमा खानालाई महिना पुग्थ्यो, कहिले पनि खोइ ल्याएको नल्याएको जस्तै खाना पुग्दैन थियो। अनि त्यो आर्थिकको कारणले पनि मलाई एकदम तनाव हुन्थ्यो एउटा कुरो। अर्को कुरो श्रीमान म जस्तै नखाएको शुद्ध हुन म चाहन्थेँ पहिल्यैदेखि। त्यस बिचमा हामी बिचको चाहिँ द्वन्द्व भइरहन्थे। अनि अर्को समस्या के आयो, छोरा जब जन्मिसकेपछि 7 महिना 8 महिना पुगेपछि मेरो छोरा बिरामी हुन थाल्यो है। जहिले बिमारी यस्तो कि बान्ता गर्ने, तलबाट जाने, छेर्ने, माथि तल जाने। अनिखेरि घरबेटी मैले यतै कोठा बस्न नै जन्मेको हो बाबुलाई, छोरालाई चाहिँ। अनि छोराको लागि चाहिँ त्यो घरबेटी आमाले चाहिँ खालि दोबाटो पिचात भन्नुहुन्थ्यो, धुप आछे त जहिले पनि सुत यसरी मन्छाएर दोबाटोमा लानुहुन्थ्यो। अनि कहिले त सिकिस्तै हुन्थ्यो। अनि एक दिनको ठुलो घटना चाहिँ म कहिले बिर्सिन्न, त्यो घटना चाहिँ एकदम सत्य छ, छाप लागिरहेको छ।
हजुर हजुर,
मेरो छोरा एकदम अन्तिम घडी एक दिन चाहिँ एकदम मेरो श्रीमान श्रीमती चाहिँ हामी झगडा परेर चाहिँ नबोल्ने, रिस एकदम रिस उठ्ने चाहिँ हामी दुईजना।
बुढाबुढी फाइट परेको।
फाइट त द्वन्द्व एकचोटि चाहिँ फाइट चाहिँ पर्यो है, पर्यो।
हजुर हजुर।
रिस भन्ने कुरो यस्तो नराम्रो हुँदो रहेछ। अहिले प्रभु पाएर मैले पछि थाहा भयो यो रिस चाहिँ कहाँबाट आएको रहेछ भन्दा लुसिफरले,
शैतानबाट
सैतानले हालेको रिसले गर्दा मलाई जहिले रिस उठ्थ्यो कि, मलाई धेरै रिस उठ्थ्यो। श्रीमानदेखि पहिला पहिला म चाल्थेँ, उहाँदेखि मलाई रिस उठ्ने हुन्थ्यो त्यति बेला है, प्रभु पाउन अगाडि कुरा हो यो। अनि छोरालाई अनि जहिले पनि झाँक्रीलाई बिरामी भयो, अब निको हुनलाई झाँक्री यो त चाहिएन होइन, उपाय त झाँक्री हो। झाँक्रीलाई देखायो, नारी समायो, हो सिम्बु बौद्ध लागेछ, सिम्बु लागेछ, कहिले दक्षिणकाली लागेछ, कहिले नेपाली लागेछ, हाँसको अन्डा चाहिन्छ भन्नुहुन्थ्यो झाँक्रीले। अनि कहिले कुखुरा चाहिन्छ भन्नुहुन्थ्यो, कहिले परेवा चाहिन्छ भन्नुहुन्थ्यो। ए अब त्यति बेलाको समय आफूलाई त्यहाँ तरकारी पकाउनु पैसाको अभाव पनि हुने थियो एकतिर, एकतिर झाँक्रीले यस्तो माग्थे, अब पुऱ्याउनै पर्थ्यो छोरा निको पार्नुको लागि त। अनि भए नभई खोजेर पनि झाँक्रीले जे जस्तो जति सुत्कै मागेको थियो त्यो ल्याएर पुरा गरिदिन्थे। अनि रक्सी पनि खडा गर्नु पर्थ्यो, रक्सी अनि पैसा पनि राख्नु पर्थ्यो होइन। त्यति गरेपछि झाँक्रीले हेर्नुहुन्थ्यो, मन्छाउनुहुन्थ्यो, अनि छोरा निको हुन्थ्यो। निको भए र केही समयपछि निको हुन्थ्यो। अनि फेरि उसको समय आएपछि उसले भोग लगाइसकेपछि खाना आउँदो रहेछ, फेरि पल्किँदो रहेछ, एउटा भदुवा कुकुर जस्तो हुँदो रहेछ कि। म उदाहरण गर्छु, भदुवा कुकुर, भूत आत्मा भनौँ, भूत पिचास अब भनौँ न, शैतान भूतहरू।
त्यो दुष्ट आत्मा लागेको, भूत आत्माले दुःख दिने कुरा।
उसले जब उसको टाइम भएपछि ऊ फेरि फर्की आउँदो रहेछ, छोरालाई फेरि त्यस्तै पार्थे। हैरान भयो, कतिले कति मन्छाउनु, कति झाँक्रीकोमा लानु। एक दिन चाहिँ ठुलो घटना भयो। के भयो भन्दाखेरि छोरा तल माथि भएर आँखा, यो आँखाको गेडा माथि फर्केर गयो, यो मुन्टो र उयो पछाडिको ऊ चाहिँ ढाड चाहिँ छोएर यताबाट गुम यता खुम्चेर गयो है, पछाडिबाट डल्लो परेर गयो छोरा राति 8 बजेतिर। अनि एकतिर मेरो दम्पति श्रीमान श्रीमती बोलेको थिएन, बोल्न सकिरहेको थिएन, हाम्रो बिचमा यस्तो रिस रागहरू थियो। अनि छोरा मरेर गयो, अनि के गर्ने अब? अनि त्यसपछि ट्याक्सी ल्याएर ट्याक्सीमा राति नै कान्ति हस्पिटलमा पुऱ्याएँ। कान्ति हस्पिटलमा पुऱ्याउँदाखेरि डाक्टरले केही रोग देखेन, फर्काएर पठायो है। त्यत्तिकै तुरुन्तै फर्काएर पठाइहाले र छोरा राखेर सुताए। रातभरि छोरा रोएको छ, तल माथि भएको छ, रोएको छ। अब त्यतिखेर म कहिले उज्यालो होला, कहिले झाँक्री बोलाएर मेरो छोरा निको पारौँला। अनि म रोएको छ, बसेको छ, बल्ल बल्ल उज्यालो भएर मेरै गाउँको एउटा स्याङदन भन्ने झाँक्री थियो, त्यो झाँक्री त्यहाँ सिभिल होममा काम गर्नुहुन्थ्यो उहाँ पनि। अनि उहाँलाई बोलाएँ, अनि उहाँले हेर्नुभयो, उहाँले भन्नुभयो हाँसको अन्डा चाहिन्छ भन्नुभयो, अब यताउति चाहियो भन्नुभयो। अनि त्यसपछि मन्छाउनलाई मैले सबै कुरा जुटाइदियो, ल्याइदियो। अनि त्यति बेलाको याद चाहिँ के आयो भने त्यस्तो महँगो पैसाको बेलामा अहिले सम्झँदाखेरि 50 रुपियाँ पैसा एक मानो रक्सी राखेको चाहिँ मलाई याद कहिले पनि बिर्सिन्न। यसरी राखेर त्यति बेला मन्छायो छोराको लागि, छोरा निको भयो। अनि निको भयो केही समय त्यस्तै भयो, खालि घर त्यो घरबाट आमाले दोबाटो पिज्जा भन्नुभयो, खालि दोबाटोमा छर्किन जान्थ्यो। अब खाने चामल एकतिर, अर्को धुपपछि त त्यतिकै आउँदैन, किन्नु पर्यो, पैसा पर्छ होइन, कति मन्छाउनु। छोरालाई जहिले त्यही समस्या, त्यही समस्या। अनि आफू पनि अशान्ति अनि गरिबी, एकदम अभाव र तनावमा थियो। अनि त्यस बादमा पछि मेरो श्रीमान श्रीमती पनि ठुलो झगडा परेर हामी छुट्यो। म भागेर श्रीमानलाई छोडेर म छोरा ल्याएर सबै सामान लिएर माइत पनि गयो, छोड्छु भनेर गएको थियो। अनि मलाई फेरि के, मलाई परमेश्वरले नै त्यो याद दियो होला, आफ्नै श्रीमानलाई अङ्गालले याद दिनुभयो होला। मलाई फेरि गएर 2 महिनापछि मेरो श्रीमानको नै याद आयो। किनभने आइमे स्त्री जाति के हुन्छ भने, भनौँ एउटा छोरा थियो, छोराको कारणले छोराको लागि चाहिँ आमाले छोड्यो भने टुहुरो, बाउले छोड्यो भने टुहुरो हुने रहेछ। अनि मलाई यस्तो खालको दिमागमा मनमा आयो, यदि हाम्रो बिचमा छुट्योपछि मेरो छोरा ठुलो भएपछि मेरो बाउ खोइ भने मैले कसलाई देखाउने, सबैले हेप्न खोज्दो रहेछ। म अब मेरो श्रीमानको 10 लात खाएर भए पनि, लात खाएर भए पनि म फर्किन्छु, उहाँलाई विदेश पठाउँछु बरु। किनभने उपाय थिएन कि जति कमाएर खाना पुग्दैन थियो, विदेश पठाउ सफल हुँदैन थियो। मलाई एकदम गाह्रो भएको थियो। अनि म दुईवटा मात्रै निर्णय गर्यो, त्यति बेला मैले परमेश्वरको बारेमा पहिल्यै सुनिसकेको थियो। सुन्नु भन्न मतलब म सानो 3 कक्षामा पढ्ने बेलाको उमेरमा मामा घर जाँदाखेरि आमाको मितिनीले यत्रो ट्याक्स जस्तो कागज दिनुभएको थियो, त्यो यत्रो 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 कागज दिनुभएको थियो। त्यो बेला त हामी त कस्तो कस्तो लाग्थ्यो नि यस्तो कागज पाउँदा त। ओ अनि म पढ्दै आउँदाखेरि त आमाले भन्नुभयो, थ्याप त्यो नपढ, त्यो त इन्द्रजाल हो, त्यो पढ्यो भने बौलो छ अरे भन्नुभयो। अनि बौलो छ भने को नडराउनु, फुत्त रोडको छेउमा मैले फालेको अहिले पछि यीशु पाएर याद आयो, मैले फालेँ यीशुलाई, यीशुले मलाई टिप्नु भएको रहेछ। अनि मलाई खुसी लाग्यो, प्रभुलाई धन्यवाद दिएँ मैले। अनिखेरि त्यसपछि म फर्केर आएँ अनि परमेश्वरलाई भने मैले सुसमाचार धेरै क्रिस्चियनहरूबाट सानोदेखि बच्चासम्म, के अरे बच्चादेखि ठुलोसम्म सबै क्रिस्चियनको मुखबाट चाहिँ चर्च गयो भने शान्ति हुन्छ अरे, आशिष पाउँछ अरे, निको हुन्छ अरे, अनि सफल हुन्छ भन्ने मात्रै राम्रो राम्रो कुरा सुन्ने भइरहन्थ्यो मैले यहाँ काठमाडौँ बस्ने हाल समयमा। अनि त्यति बेला अनि मलाई साह्रै गाह्रो भयो, म पनि समस्या गाह्रो। अनि मैले दुईवटा कुरा रोजेँ, प्रभु मेरो श्रीमान यदि तपाईँ साँचो परमेश्वर हुनुहुन्छ भने मेरो श्रीमान मैले विदेश पठाउन पाएँ भने म मेरो श्रीमानसँग मेरो जिन्दगी बित्छ, उहाँलाई विदेश पठाउन सफल भएन म उहाँसँग जिन्दगी बिताउन सक्दैन, किनभने मेरो छोराले यस र मैले यसै दुःख उसै दुःख दुःखै पर्ने रहेछ भन्ने धारणा आयो। अनि म फेरि उहाँलाई नै अङ्गल माथि काठमाडौँ फर्केर आएँ माइत छोडेर। अनि आएपछि उहाँलाई मैले तुरुन्त एउटा मेरो कान्छी बुहारीले मलाई सहायता दिनुभयो, हौसला दिनुभयो, दिदी चिन्ता नगर्नु, दाईको निम्ति म सहयोग गर्छु। उहाँले म दिदी भनेपछि उहाँलाई दाई भन्नुभयो, तर भाइ पर्छ। अनि दिदी म सहयोग गर्छु म कान्छालाई भनेर भन्नुभयो, कान्छा मलेसियामा थियो। अनि उहाँले सहायता गरेको कारण मेरो श्रीमानलाई म माथि आउने साथ मैले विदेश पठाउने योजना बनाएर विदेश पठाएँ। अनि त्यसपछि उहाँलाई विदेश पठाउने सफल भएपछि 6 महिना बादमा चाहिँ म र मेरो छोरा लिएर म चर्चमा गएँ। अघि यहाँ गवाई दिनुभएको उहाँ मेरो भेनाजु हुनुहुन्छ, उहाँ भेनाजु र दिदी हो, उहाँले नै लग्नु भएको हो मलाई चर्च। उहाँहरू पनि भर्खर भर्खर नयाँ हुनुहुन्थ्यो, त्यस्तो अवस्थामा निको भएर उहाँ नि भर्खर बढ्दै गरेको उमेरमा रहेछ। अनि म उहाँ मार्फत चाहिँ चर्चमा गएँ। चर्चमा जाँदाखेरि जाउँ भनेर गयो चर्चमा, होइन चर्चमा गयो। अनि दोस्रो हप्ता चाहिँ मैले तुरुन्तै निर्णय गरिहालेँ ग्रहण गर्नलाई, बुझेको त केही थिएन होइन। अनि चर्चमा गयो भने ईशो धर्म मान्यो भने दाजुभाइले पानी काट्छ अरे, के बाई गर्छ अरे, टिक्दैन अरे भन्नु भएको चाहिँ यो कुराहरू चाहिँ थियो। अनि यस्तो भ्रममा थियो। अनि मैले निर्णय गरेँ कि निश्चय गर्यो, जस्तै 444 होइन 544 मैले निश्चय गरेको हजुर।
मैले निश्चय गरेको छु,
त्यो भजन कोरस अनुसारले मैले चाहिँ के निश्चय गरेँ भने मलाई दाजुभाइले काटिने काटोस्,
फाले पनि फालोस्,
फालिने फालोस्, बाई गरेन गरोस्, मलाई मतलब छैन, म अब ग्रहण गर्छु, म चर्चमै जान्छु भन्ने हिसाबले चाहिँ दोस्रो हप्ता मैले ग्रहण गरिहालेँ। अनि यीशुले यो भन्नुभएको थियो, मेरो छोरा र म चाहिँ एकदम त्यस्तो अवस्था अघि भनिसकेँ, यस्तो अवस्थामा छ, तर चर्च गएपछि निको हुन्छ अरे भन्नुभयो। हेरौँ, परमेश्वरले पनि भन्नुभएको रहेछ, मलाई विश्वास गर, जाँचेर हेर भन्नुभएको रहेछ। अनि मैले जाँचेँ परमेश्वर, खास मैले जाँच्नु नपर्ने थियो, प्रभुलाई त क्षमा दिइसक्नु भएको छ मलाई, मैले क्षमा मागेपछि बुझेर म को हो र मैले तर जाँचेँ नयाँमा, परमेश्वरले निको पार्छ, राम्रो गर्छ, आशिष दिन्छ, सफल दिन्छ हो भन्नुहुन्छ, हेरौँ भनेर मैले जाँचेर अनि मेरो छोरालाई मैले र मलाई म हेर्दै गएँ। शनिबार पछि म चर्च जाँदै गएँ, जाँदै गएँ। अनि छोरा बिमारी हुँदा मैले अग्रजहरूले अगुवाजनहरूले बोलाउँथेँ, प्रार्थना गर्नुहुन्थ्यो, अनि निको हुन्थे। अनि हुँदै जाँदा मैले धेरै अनुभव गरेँ। हामी आमा छोरालाई एकदम सुरक्षा हुँदै गयो, सुरक्षा हुँदै गयो, एकदम सुरक्षा, आशिष, चङ्गाई होइन, शान्ति, अर्को कुरो शान्ति, अनि एकदम राम्रो भयो।
आशिषको महसुस गर्दै जानुभयो।
अनि त्यसपछि मैले 6 महिनापछि बप्तिस्मा लियो।
अनि म जब 2 वर्षसम्म चाहिँ विश्वास गरेर 2.5 सम्म मैले केही बुझेको थिएन, खालि यही मात्रै बुझेको थिएँ, शान्ति, आशिष, सफल, यस्तो स्वार्थी कि आर्थिक भौतिक कुरालाई मात्रै हेर्ने गर्थेँ र जीवन र मृत्युको कुरो थाहा थिएन, बुझेको थिएन। जब मैले जीवन र मृत्युको कुरा चाहिँ बाइबल अध्ययन गर्दै अनि कहिलेकाहीँ सेमिनारहरूतिर जान्थेँ, कहिलेकाहीँ तालिममा पठाउनुहुन्थ्यो गुरुबाले। अनि त्यति बेला त्यसरी जाँदा मैले बुझेँ, ओहो मानिसमा त यति मात्रै होइन रहेछ, यो त संसारमा रहन्जेल सीमित मात्रै रहेछ, यो त योभन्दा ठुलो त आनन्द जीवन पो रहेछ, स्वर्गमा लाने यीशु रहेछ, मरेपछि स्वर्गमा उद्धार गर्ने, पाप क्षमा गर्ने, ओ त्यो नरकको कुरामा चाहिँ नजाने कुरा पो रहेछ भन्ने जब मैले बुझेपछि अनि त्यसपछि मैले म र मेरो छोरा बाहेक मेरो मान्छेलाई म घुँडा टेकेर प्रार्थना गर्न थालेँ। म जहिले पनि म मात्रै, मेरो छोरा मात्रै स्वर्ग जाने होइन रहेछ नि, प्रभुले त सबैलाई स्वर्ग लान चाहनु भएको रहेछ। यूहन्ना 16को के अरे यूहन्ना 3:16 भन्नुभएको चाहिँ प्रभुले संसारलाई प्रेम गर्यो भने मेरो मान्छेहरूलाई पनि प्रेम गरेको रहेछ। अब मेरो मान्छेको लागि म प्रार्थना गर्छु, म निरन्तर म दिन रात म प्रार्थना गरिरहन्थेँ। मेरो श्रीमान विदेशमै हुनुहुन्थ्यो, उहाँ चाहिँ 10 वर्षसम्म विदेशमा हराउनु भएको, मलेसियामा। योभन्दा 1 वर्ष अगाडिको असोजको 23 गते आउनुभएको, उहाँ 10 वर्ष पुगेर।
अब बिचमा दिदी तपाईँलाई मैले रोकेँ होइन, तपाईँले श्रीमानलाई विदेश पठाउनु भयो अनि तपाईँ चर्चमा जानुभयो, अनि तपाईँ चर्च गइसकेपछि तपाईँको श्रीमानले तपाईँलाई केही दुःख दिनु भएन त आएपछि?
हजुर जानु। हजुर उहाँ त 10 वर्ष पुगेर मात्रै आउनुभयो। म त पक्का यो खम्बा उसको चट्टानमा बसालेको ऊ घर जस्तै म बलियो भइसकेको थियो विश्वासमा।
ए त्यस्तो बलियो भइसकेपछि उहाँ आउनुभयो अनि त्यसपछि उहाँले विश्वास गर्नुभयो। तपाईँले सुसमाचार सुनाएर कि के उहीँ उतै विश्वास गरिसक्नु भएको छ?
हजुर होइन मैले बार बार फोनमा पनि भनिरहने गर्थेँ, तर उहाँले धेरै इन्कार गरिरहनुहुन्थ्यो, विरोध गरि नै रहनुहुन्थ्यो, एकदम नराम्रो दृष्टिले उहाँले बोलिरहनुहुन्थ्यो, किनभने उहाँ अर्को छुट्टै संसारमा थियो। 10-10 वर्ष उहाँ बित्नु भएको पछि उहाँ राम्रो नीतिमा त उहाँ हुनुहुन्न थियो। अनि मैले चाहिँ के सोधेँ, उहाँ त संसारमा छौँ, अन्धकारमा छौँ, उहाँले जे गरे पनि उहाँलाई थाहा छैन, मैले त प्रभु पाएको म छोरी हो नि, म त ज्योतिमा छु नि, मैले उहाँलाई क्षमा दिनुपर्छ, उहाँलाई स्वीकार्नुपर्छ भन्ने हजुर मेरो मनमा यो थियो।
सम्झाउँदै बुझाउँदै बस्नुभयो।
अनि उहाँ जब 10 वर्ष पुगेर 11 मास लाग्ने बेला उहाँ आउनुभयो। आएपछि एक हप्ता पनि मैले नराखेर उहाँलाई चाहिँ चर्चमा डोर्याएँ,
भनेपछि पाखरो समातेर चर्च लैजानुभयो।
तर नमाने नमाने पनि डोर्याएँ। तर डोर्याएर केही समयपछि उहाँले ग्रहण चाहिँ अलिक कर्कामा जस्तो भयो, केही समय बिचमा द्वन्द्व पनि भयो, ग्रहण गर्न स्वीकार्नु भएन कि उहाँले अलि स्वीकार हुनु भएन, कठोर हुनुभयो।
हो, ग्रहण गर्नुभयो, बुझ्नु भएन,
र पनि म चाहिँ बिचमा एकदम उहाँलाई फोकस गरिरहन्थेँ ग्रहण गर्नलाई।
प्रार्थना गरिराख्ने,
प्रार्थना पनि मुख मुख चाहिँ हाम्रो चाहिँ यस्तो भइरहन्थ्यो, डिस्कस पनि भइरहन्थ्यो, अनि म रुने पनि गर्थ्यो।
सुसमाचार पनि सुनाइराख्ने। त्यसपछि सरले पनि विश्वास गरेपछि त रमाइलो भयो नि होइन? अनि अब प्रभुलाई पाएपछि तपाईँले के के दान वरदान पाउनुभयो त? विशेष गरी तपाईँको दान वरदान के हो?
ओहो धेरै छ, परमेश्वरलाई धन्यवाद भन्नु पऱ्यो भने हजुर हजुर सबै भन्नुपर्दा त 7 दिन भने पनि सकिँदैन मेरो यति यात्राको गवाई चाहिँ।
हजुर, मुख्य भनिदिनुहोस् न, मुख्य। अब हाम्रो गयो है, दोस्रो दिन आउला तपाईँको 7 दिन भन्ने है।
तर
तपाईँले आज छोटकरीमा भनिदिनुहोस् कि प्रभु पाएपछिको मुख्य आशिष।
तब अहिले चाहिँ म प्रभु पाएपछिको मुख्य आशिष पहिलो कुरो चङ्गाई अनि शान्ति अनि आशिष चाहिँ पुग्दो भरिपूर्णताको भनौँ, त्यस्तो अभाव भएन। अनि अर्को कुरो वरदानको कुरा गर्नुपर्दा मैले वरदान चाहिँ प्रयोग गरेर नै, युज गरेर नै मैले अनुभव गरेको हो। वचन बोल्ने अनि चङ्गाई गर्ने, त्यसपछि सुसमाचार सुनाउने अनि उत्साह दिने।
सुसमाचार सुनाउने, चङ्गाई, वचनको चाहिँ वरदान अनि उत्साहको वरदान पाउनुभयो, 7वटा वरदान।
हजुर हजुर उत्साहको यतिसम्म अहिले चाहिँ योभन्दा अगाडिसम्म यतिसम्म छ।
अनि अहिले दिदीबहिनीहरूको बिचमा कसरी सेवा गर्दै हुनुहुन्छ त यही सबै प्रयोग गरेर?
मेरो दिदीबहिनीको बिचमा भन्न दिदीबहिनी आइतबार सङ्गति सेवा हुन्छ अनि हप्तामा 4 दिनको सेवा हुन्छ। 4 दिनमा मेरो लिस्टमा परेपछि मेरो लिडर उसमा छ म, अनि मेरो पालो आउँदा मैले मण्डली बुधबार, शुक्रबार अनि आइतबार दिदीबहिनीकोमा म सेवा वचन दिने काम गर्छु, उत्साह दिने काम गर्छु। अनि
अब जयमसी टिभी हेरिराखेका दिदीबहिनी दाजुभाइलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ? अब हाम्रो समय सिद्धिएको छ, 2-3 मिनट मात्र बाँकी छ।
हजुर अनि अन्तमा चाहिँ म यो जयमसी टिभी हेर्ने सबै दर्शकवृन्दहरूलाई अनि सम्पूर्ण विश्वासी अविश्वासीलाई म यो उत्साह दिन चाहन्छु। साँच्चै नै यीशुमा चाहिँ सत्य छ र जसले सत्य यीशुलाई खोजी गर्छ पूर्ण विश्वासले, त्यसले खोजेको कुरा पाउनेछ, हैन?
त्यसले रोजेको कुरा भेट्नेछ र पाउनेछ। अनि यो गवाही सुनेर चाहिँ उहाँलाई विश्वास गरेर यीशुमाथि भरोसा राख्नुभयो भने, आशा गर्नुभयो भने उहाँमा सबै कुरा उहाँले पाउनुहुनेछ। र विश्वास गर्नुहोस् भन्न चाहन्छु। विश्वास नगरेकोहरूले र विश्वास गरिसकेकोहरूले पनि कति दोमनका हुनुहुन्छ, कतिले गर्न यो प्रभुको सेवाको प्रयोगहरू गर्न सकिरहेको हुँदैन। अनि उहाँहरूलाई पनि यो भन्न चाहन्छु, साहस हुनुहोस् र आफू प्रभुमा बलियो हुनुहोस् पहिला, अनि आफूले प्रयोगमा पनि ल्याउनुहोस् प्रभुमा भएर। अनि प्रभुले सबै काम चाहिँ गरिदिनुहुन्छ। उहाँ त्यसकै कामको लागि उहाँ स्वर्गको भएर छोडेर धरतीमा आउनुभएको यीशु जीवित हुनुहुन्छ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ है।
हजुर,
हुन्छ दिदी, तपाईँको एकदमै आशिषपूर्ण जीवन गएको लागि प्रभुले आशिष दिउन् र फेरि पनि यदि प्रभुले हामीलाई समय दिनुभयो भने तपाईँको अर्को अन्तर्वार्ता लिनेछौँ। प्रभुले आशिष दिउन्। जय मसीह।
जय मसीह।